स्वागत छ यहाँहरू दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
परिचय दिनुहोस् न तपाईँको पहिला।
नमस्कार, म आदिवासी याक्थुङ लिम्बू समाधि स्थल च्यान संरक्षण सङ्घर्ष समितिको संयोजक कपिल निङलेको।
हजुर, कपिल निङलेखु।
हजुर, मेरो यही फेदाबेक।
तपाईँको घर? ए, उता तपाईँको पनि दिन्न।
नमस्ते, म विजय निङलेकु, सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च सङ्घीय निर्माण मञ्च नेपालको जिल्ला अध्यक्ष। मेरो घर चाहिँ फेदाब 1 नम्बर र सरकारवाला पनि हो र पार्टीको जिल्ला अध्यक्षको हैसियतले म आफूले चाहिँ केही अगाडि नै प्रेस मिट गरेको कारणले गर्दाखेरि यो घटनासँग म एकदमै नजिक रहेर काम गरिरहेको छु।
हुन्छ, म कपिल सरसँग कुरा जोड्न चाहे। जस्तो समाधि स्थलको बारेमा चाहिँ प्रेस विज्ञप्ति निकाल्नु भएको थियो, यो वास्तविकता के हो? के को आधारमा चाहिँ तपाईँहरूले प्रेस विज्ञप्ति निकाल्नुभयो? यसो जानकारी दिनुहोस् न।
प्रेस विज्ञप्ति हामीले चाहिँ अब के को आधारमा भन्दा पनि विशेष आधार त अब छँदैछ, त्यहाँ कमी कमजोरी गल्ती होइन जे गर्नुभएको छ अब त्यो अलिकति उहाँहरूले चाहिँ अचेतो तरिकाले गल्ती गर्नुभएको छ।
हजुर,
अब आधार त त्यसैको आधारबाटै हामीले चाहिँ प्रेस विज्ञप्तिहरू झिकायो हो। अनि अरू त अब त्यस्तो आधार छैन नै भन्नुपर्छ। आधार त्यही हो, जस अब उहाँहरूले जहाँ गल्ती समाधि स्थल तहस नहस बनाउनु भएको छ त्यसकै आधारमा भन्नुपर्छ।
2000 च्यान भन्ने कुरा थियो नि, के हो वास्तविक हो? 2000 च्यान नै हो?
यो यकिनको साथमा 2000 भन्ने चाहिँ अब म पनि भन्दिनँ, किनभने त्यहाँ हामीले अब जस प्रत्यक्ष रूपमा कति थियो के थियो भन्नेको चाहिँ अब यकिन चाहिँ भन्न सकिन्न। तर पनि कतिपय बहिरीका व्यक्तिहरू होइन, पुराना हाम्रा अब अलिकति भनौँ न वृद्धावस्थाका गाउँबुढाहरूले चाहिँ भनेअनुसार चाहिँ 2000 अथवा 1500 2000 जति चाहिँ त्यहाँनिर थियो भन्ने खालको उहाँहरूको अनुमानित चाहिँ उहाँहरूले बोल्नुभएको आधारमा चाहिँ हामीले पनि भन्न सकिन्छ 1000 1500 2000सम्म चाहिँ त्यहाँ थियो नै भन्ने कुरा हो।
ए हुन्छ, म विजय दाईसँग चाहिँ कुरा जोड्न चाहे। जस्तो गाउँपालिकाको कुनै लगानी छैन, संलग्नता छैन यो विषयमा भनेर चाहिँ गाउँपालिका प्रवक्ता साथै गाउँपालिकाको जो अभिभावक हरि चोङबाङज्यूले चाहिँ अध्यक्षज्यूले चाहिँ भनिराख्नु भएको छ। तपाईँहरूले चाहिँ फेरि गाउँपालिकालाई चाहिँ दोष लगाएर चाहिँ प्रेस विज्ञप्ति निकाल्नु भएको थियो, यो के हो वास्तविकता? के बुझिराख्नु भएको छ?
ठिक छ कृष्ण भाइ, अब यो एकदमै सान्दर्भिक कुरा गर्नुभयो, मैले पनि यो कुरा जोड्न खोजिरहेको थिएँ। प्रेस विज्ञप्ति होइन, यो चाहिँ ज्ञापन पत्र भनेर बुझ्नु होला तपाईँले।
ज्ञापन पत्र जस्तो पहिला मिडियामा बुझाउनु भएको थियो नि एकपटक।
ज्ञापन पत्र मिडियामा बुझाएको चाहिँ त्यो हामीले चाहिँ यो के अरे च्यान भत्किएको प्रति हाम्रो ध्यान आकर्षण भएको छ।
हजुर हजुर हजुर,
यो चाहिँ एउटा सामाजिक घटना भएको छ। सामाजिक हिसाबले चाहिँ च्यानहरूको विभत्स हत्या भएको छ। यो चाहिँ एकदमै हजुर पहिलाको प्रेस विज्ञप्तिमा त्यही छ होइन।
त्यो पहिलाको चाहिँ प्रेस विज्ञप्ति। हजुर
यो निन्दनीय कार्य छ, यो प्रति हाम्रो पार्टी सङ्गठन एकदमै खेद प्रकट गर्दछ भनेर हामीले प्रेस मिट गरेका थियौँ।
हजुर
अब यहाँ कुरा के आयो भन्दाखेरि अन्तिममा आएर चाहिँ अब च्यानको केस हो होइन, अनि अरू अब यहाँ चाहिँ विकासको नाममा चाहिँ तपाईँको विध्वंस मचिएको छ, हुनु त हो नि त।
हजुर हजुर
अब यहाँ हामीसँग डायलग भएको कुरा कहाँ मात्रै हो भने जस्तै फेदाब गाउँको पालिका हामीलाई लागेको कुरा है, यो अब यकिन के छ उहाँहरू जाने कुरा हो, तर हामी सरकारवालालाई लागेको कुरा के हो भने फेदाब गाउँपालिका चन्द्रमा ग्रहको कुनै उल्का अर्को ग्रह होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर हजुर
फेदाब गाउँपालिका प्रदेश नम्बर 1 भित्रको प्रदेश नम्बर 1 एउटा राज्य त हो नि त, त्यो राज्यभित्र रहेको एउटा संयन्त्रभित्र पर्ने एउटा स्थानीय सरकार त फेदाब सरकार हो नि त, होइन र?
हजुर हजुर हजुर
जसले जे जे भने पनि प्रदेश सरकारभित्रको एउटा स्थानीय सरकार भएकोले गर्दाखेरि यो जिम्मा चाहिँ स्थानीय सरकारले पनि लिनुपर्छ भन्ने हिसाबले हामीले कोट गर्न खोजेको हो। यो के भने एउटा सामाजिक घटना हो होइन। यो फेदाब सरकार त सम्पूर्ण फेदाबवासी जनताको सरकार हो नि त होइन।
हजुर हजुर।
अब यो चाहिँ अब सरकारले फेदाबकै जनताको चाहिँ जुन एउटा के भन्छ पीडा बुझ्न मान्दैन भने त्योभन्दा निन्दनीय कार्य के हुन सक्छ भन्ने कुरा क्या कृष्ण भाइ।
ए, जस्तो तपाईँले ज्ञापन पत्रको कुरा गर्नुभयो अनि गाउँपालिकामा बुझाउन जाँदा चाहिँ लिनु मान्नु भएन भन्ने कुरा छ, यो कति दिन जस्तो भयो होला लगभग?
हजुर, यो समथिङ मलाई लाग्छ 7-8 दिनको पिरियड भइसक्यो।
हजुर
हामी त्यो बिचमा पनि छलफल परामर्शमै व्यस्त छौँ अहिलेसम्म पनि होइन।
हजुर
हामीले अलिकति बुद्धिमत्तापूर्वक ढङ्गबाट नै अगाडि बढ्नुपर्छ भन्ने हो। मलाई जहाँसम्म लाग्छ चाहिँ फेदाब गाउँपालिकामा म आफै स्वयं पनि गएको हिसाबले त्यो प्रेस मिट के अरे ज्ञापन पत्र बुझाउनु म आफै पनि गएको हैसियतले के भन्न चाहिँ म सक्छु भने होइन, जस्तै त्यो ज्ञापन पत्रमा भनेको पीडितहरूको आवाजहरू लिएर आएको हुन्छ क्या।
हजुर हजुर हजुर
पीडितहरूको आवाजहरू एट्याच गरेर ल्याइएको हुन्छ त्यो ज्ञापन पत्रमा।
के के उल्लेख गर्नुभएको थियो यसो बताइदिनुहोस् त ज्ञापन पत्रमा।
त्यसमा चाहिँ तपाईँको अब क्षतिपूर्ति स्वरूप होइन, जस्तोको तस्तै थियो त्यो च्यान बनाइनुपर्छ होइन। अब छोरा मान्छेको 4 तलाको, छोरी मान्छेको 3 तलाको होइन बनाइनुपर्छ, तिनीहरूलाई शहीद घोषणा गरिनुपर्छ होइन।
हजुर
ILO 169 जुन अन्तर्राष्ट्रिय कानुन छ नि त, तिनीहरूलाई परिपालना गर्नुपर्छ।
हजुर
विविध त्यस्तै त्यस्तै 5-6 वटा मागसँग गएका थियौँ हामी होइन।
हजुर
तर त्यो चाहिँ अब के गर्नुभयो भन्दाखेरि उहाँले चाहिँ अब सच्याएर ल्याउनुहोस् भन्ने खालको प्रश्न गर्नुभयो। हेर्नुहोस् है, त्यो अधिकार उहाँसँग छ कि छैन प्रमुख कुरो।
हजुर
यदि सच्याएर उहाँले भनेको जस्तो अनुकूल चाहिँ ज्ञापन पत्र भयो, उहाँले नै आफू तयार गर्दा भइहाल्यो नि, किन पीडकले गर्ने होइन? यहाँ छ त कुरा त। त्यसले गर्दाखेरि हाम्रो विमति भनेको त्यहाँ हो कि जब कि तपाईँको सरकारवाला पीडा छ नि, त्यो त के अरे फेदाप सरकारले बुझ्न कोसिस गर्नु पर्यो नि त होइन।
हजुर।
फेदाप सरकारले कोसिस गर्नु पर्यो नि त, त्यसलाई चाहिँ बायस गरेर जाने, एकलौटी पेरेर जाने, यो त होइन त। यो एकदम निन्दनीय कार्य फेदाप सरकारबाट भएको छ भन्ने कुरा म आफूलाई चाहिँ लागेको छ। मैले मेरो एङ्गलबाट हेर्दाखेरि मैले त्यो देखेको छु।
ए हुन्छ, म कपिल सरसँग चाहिँ म कुरा जोड्न चाहन्छु। जस्तो अब यो विषयमा समाधि स्थल भत्काइयो, लिम्बू जातिको चिहान भत्काइयो भन्ने कुरा छ, यो विषयमा चाहिँ अब गाउँपालिका फेदाप सरकारले के गरिदिए जस्तो लाग्छ तपाईँले चाहिँ, यो गरिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो फेदाप सरकारले भन्ने
अब यो समाधि स्थल त तहसनहस भएकै छ होइन। अब यसको विषयमा चाहिँ फेदाप सरकारले के गरिदिँदा हुन्थ्यो, कसो गर्दा हुन्थ्यो भन्ने विषय त अब पहिलो कुरो त फेदाप सरकार अलिकति मौन, अलिकति चुपचाप बस्दिएको कारणले गर्दाखेरि चाहिँ अब के गर्दा हुन्थ्यो, कसो गर्दा हुन्थ्यो, के गर्दै हुन्थ्यो भन्ने विषयमा मैले त्यति सोचेको छुइनँ। अब सोच्नुपर्ने उहाँहरूले कमसेकम एउटा स्थानीय सरकार भइसकेपछि, एउटा निर्वाचित प्रतिनिधि भइसकेपछि आफ्नो क्षेत्र अधिकार घटेको घटनाहरूलाई उहाँहरूले चाहिँ चाहे आफ्नो पक्षले गरोस् चाहे विपक्षले गरोस्, जो कोहीले गरोस्, गल्ती गर्ने व्यक्तिलाई कमसेकम के हो त कारवाही गर्नुपर्छ भन्ने खालको चासोको विषय राखिदिएको भए चाहिँ फेदाप सरकार रहेछ, जस अलिकति चासोको विषय राख्दो रहेछ, फेदाप सरकार रहेछ भन्ने खालको चाहिँ एउटा मलाई हुन्थ्यो। त्यो उहाँले त्यो जुन चासोको विषय नराखिदिनु भएको कारणले गर्दाखेरि चाहिँ फेदाप सरकारले के गर्दा हुन्थ्यो, कसो गर्दा हुन्थ्यो भन्ने खालको यो कुरा मैले सोचेको पनि छुइनँ। र सकेसम्म मलाई योसम्म लागिरहेको छ फेदाप सरकारै छैन कि जस्तो पनि लागिरहेको छ मलाई चाहिँ एक हिसाबले।
तपाईँले त्यस्तो महसुस गर्नुभयो?
तर पनि एउटा कुरो के चाहिँ केसम्म चाहिँ भन्न सक्छु भने म फेदाप सरकारले अब हुन त त्यहाँ समाधि स्थल तहसनहस भयो, त्यसलाई उस्ताको त्यस्तै त बनाइदिनु सक्दैन कुनै सरकारले पनि, मलाई त्यस्तो लाग्छ। फेदाप सरकार मात्र होइन, चाहिँ नेपाल सरकारलाई लागि पनि सक्दैन जस्तो लाग्छ मलाई। तर पनि त्यहाँनिर चाहिँ जस अब हामीले जुन उहाँले अघि हाम्रो विजयजीले भन्दै हुनुहुन्थ्यो, हाम्रो त्यो ज्ञापन पत्रमा चाहिँ अब विभिन्न प्रकारको चाहिँ छोरा मान्छे भयो, अब चाहिँ 4 तला छोरी मान्छे भयो, 3 तला आकारका एउटा कुनै स्तम्भहरू होइन, कुनै चिजहरू अबबाट चाहिँ उहाँहरूले बनाएर चाहिँ हामीलाई अलिकति उहाँहरूले भनौँ न केही सान्त्वना अथवा केही गर्न सक्नुहुन्थ्यो। हाम्रो जुन मरेर जानुहुने मातापिताहरूको आत्मा शान्तिको लागि केही गर्न सक्नुहुन्थ्यो। तर सबैभन्दा पहिलो कुरा पालिकाले मिस्टेक गरेको भनेको हाम्रो ज्ञापन पत्र नलिदिनु, त्यो ठुलो मिस्टेक जस्तो लाग्छ। किनभने कमसेकम ऊ सरकार भइसकेपछि त जस्तोसुकै कुराहरू आइलाग्यो उहाँले भाग्न हुँदैन, म लिँदिनँ, म जान्दिनँ भन्न त पाउनुहुन्न नि त। त्यसले गर्दाखेरि मलाई अहिले चाहिँ केसम्म लाग्छ, के गर्दा हुन्थ्यो भन्दा पनि अब जस मैले अघि भनिहालेँ, मलाई पहिलो कुरो चाहिँ अब यो गरिदिँदा हुन्थ्यो भन्ने खालको चाहिँ मलाई त्यस्तो खालको चाहिँ लागेको कुनै पनि लागेको छैन। किन मेरो विचारमा चाहिँ स्थानीय सरकारै छैन कि जस्तो चाहिँ मलाई फिल अनुभव त्यस्तो चाहिँ भइरहेको छ।
हुन्छ, म विजय दाईसँग कुरा जोड्न चाहेँ। जस्तो ज्ञापन पत्र बुझाउनु भयो, गाउँपालिकाले चाहिँ लिन मान्नु भएन, अब के हो त तपाईँहरूको जुन प्रक्रिया छ नि?
अब यो यस्तो छ कृष्ण भाइ, अब हामी त अब म आफूले बोल्दाखेरि चाहिँ तेह्रथुम जिल्लाको सिङ्गो सङ्गठनको तर्फबाट मैले बोल्नुपर्छ होइन।
हजुर हजुर
हाम्रो पार्टी चाहिँ अब सैद्धान्तिक हिसाबले पनि अस्तित्व र पहिचानको मुद्दालाई अलिकति बेसी फोकस गर्ने भएकोले गर्दाखेरि हामी यो कुरामा एकदमै निर्विवाद रूपमा अगाडि बढ्न चाहन्छौँ र बढ्ने साथीहरूलाई टेवा दिन चाहन्छौँ, कुरो त्यो हो होइन।
हजुर
र अब यो सङ्घर्ष समितिले लगभग लगभग अब आज पनि छलफल र परामर्शको लागि लिम्बूजन्य सङ्गठनहरू होइन, जस्तै अब चासोको विषयमा चाहिँ अब यो घटनालाई चासोको रूपमा हेरिरहनु हुने सङ्गठनहरूसँग पनि छलफल बहस चाहिँ हुन गइरहेको छ।
हजुर
मलाई पनि उहाँले आमन्त्रणा गर्नुभएको छ होइन, म पनि जाँदैछु त्यो बहसमा।
हजुर हजुर
अब समय सान्दर्भिक अब यो छलफल बहस हुन्छ होला भन्ने मलाई लागेको छ जहाँसम्म होइन। अब यदि गाउँपालिकाले अझै पनि होइन यो केसलाई अथवा यो घटनालाई नेग्लिजेन्स गर्छ र व्यवस्था के भन्छ यसलाई चाहिँ अलिकति यो सामान्य घटनाको रूपमा मात्रै लिन्छ भने मलाई जहाँसम्म लाग्छ आज जुन यो सङ्घर्ष समितिको मिटिङले अरू नयाँ प्रोग्रामहरू लन्च गरेर जान्छ होला मलाई जहाँसम्म लाग्छ। र हाम्रो सङ्गठनले त्यो समितिलाई भरपुर सहयोग चाहिँ गर्छ, किनभने हामी आफै चाहिँ अस्तित्व र पहिचानको मुद्दालाई अगाडि बढाउने कोसिस गर्ने पार्टी भएकोले गर्दा र स्थापित गर्नुपर्छ भन्ने हिसाबले पनि हामी यो कुरालाई टेवा दिनको लागि सहयोग चाहिँ गर्छौँ। यहाँ मात्रै के हो भने जस्तै अब यहाँनिर पालिका पन्चिन खोजिरहेछ, वडा पन्चिन खोजिरहेको छ, त्यो हामीले राम्ररी बुझिरहेको छौँ। तर हाम्रो भने के भने वडा पालिका कुनै पनि हालतमा पन्चिन पाउनुहुन्न, किनभने प्रदेश नम्बर 1 होइन, प्रदेश नम्बर 1 को एउटा स्थानीय सरकार भएकोले गर्दाखेरि उहाँहरू पन्चिन पाउनुहुन्न।
हजुर
जस्तो उहाँहरूको तर्क छ यो चाहिँ प्रदेशको बजेट हो, प्रदेशले हेर्ने कुरा हुन्छ, हामी जान्दैनौँ भनेर उहाँहरूले पन्चिन खोज्नु भएको छ। प्रदेश पनि जनताहरूकै सरकार हो होइन, एक नम्बर प्रदेश पनि एक नम्बर जनताहरूकै सरकार हो नि त होइन।
हजुर।
र फेदाप गाउँपालिका नि फेदाप गाउँपालिकाकै जनताहरूको सरकार हो। त्यसले गर्दाखेरि एक नम्बर प्रदेशभित्रको एउटा चाहिँ सरकारको एउटा निकाय चाहिँ फेदाप सरकार पनि भएकोले गर्दा यो विषयमा उहाँहरू चाहिँ पन्चिन पाउनु हुँदैन। यो यसको निकास चाहिँ तपाईँको मलाई जहाँसम्म लाग्छ फेदाप गाउँपालिकाले दिनुपर्छ, निकाल्नुपर्छ भन्ने लागेको छ।
जस्तो यहीँ फेदाप गाउँपालिकै पनि लिम्बू जातिमा पनि दुईतर्फी छ, कोही चाहिँ अब अवशेष भेटियो भनेर चाहिँ सामाजिक सञ्जालमा लगाउनु भयो उहाँहरूले, खप्पर मान्छे खप्पर भेटियो भनेर। अब कतिले चाहिँ देख्नु भएन, यहीँको स्थानीय यहीँ औँसी बजारकोले पनि हामीले त थाहा छैन भन्ने खालको कुरा गर्नुभयो। के छ तपाईँहरूले चाहिँ देख्नुभयो कि भएन?
यस्तो हो, अब यो दुईटै कुरा हुन्छ होइन।
हजुर,
तर अब म आफै स्वयं चाहिँ यही ठाउँमा बसोबास गर्ने मान्छे होइन, यहीँको सरकारवाला भएको हुनाले यो घटनाले चाहिँ मैले अब खनेकै भोलिपल्ट चाहिँ प्रत्यक्ष रूपमा देखेको हैसियतले मैले बोल्नु पर्दाखेरि सत्य बोल्नु पर्दाखेरि त्यो कङ्कालहरू भेटिएकै हो, हेर्नुहोस् भेटिएकै हो।
भेटेको हो।
तर के भने यहाँनिर अब पालिका मैले अलिकति कुरा जोडेँ फेरि होइन, पालिकाले प्रेस विज्ञप्ति मिट गर्नु भएको छ उहाँहरूले पनि होइन, पालिका आफै सरकारले पनि मिट गर्नुभएको छ होइन।
हजुर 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 हजुर
त्यो सामान्य एक दुईवटा च्यान भत्किएको यस्तो गैर जिम्मेवारी कुरा बोल्न कुन सरकारलाई दिएको छ, पहिलो कुरो क्या होइन।
हजुर
यस्तो गैर जिम्मेवारी कुरा बोल्नुहुन्छ, उहाँ आफै चाहिँ स्थलगत गरेर पनि स्थलगत निरीक्षण गरेर पनि हेर्न सक्नुहुन्छ त्यहाँ कतिवटा च्यान भत्किएको छ भन्ने कुरा। जनतालाई चाहिँ आँखामा छारो हाल्ने यो त भएन नि त होइन।
हजुर
हामी त प्रत्यक्ष रूपमा यो सामाजिक घटना हो, यो सामाजिक घटनालाई सामाजिक हिसाबमा मिलाउनुपर्छ, यसको क्षतिपूर्ति राज्य सरकारले दिनुपर्छ भन्नेमा लागिरहेको छ हामी चाहिँ।
ए हुन्छ, म कपिल सरसँग चाहिँ कुरा जोड्न चाहेँ। जस्तो लिम्बू जातिभित्र रहेछ समाधि स्थल र मागेन याक चाहिँ अलग अलग रहेछ बुझाइमा, जो धेरैजनाले भन्ने खालको कुरा छ, सामाजिक सञ्जालतिर चाहिँ एउटै हो भनेर चाहिँ लगाइराख्नु भएको छ लिम्बू जातिमा पनि।
हजुर,
तपाईँ चाहिँ के बुझिराख्नु भएको छ यो समाधि स्थल र मागेन याकको बिचमा भिन्नता?
यो समाधि स्थल र माङ्गना यकको विषयमा चाहिँ म त्यति विज्ञ छैन,
विज्ञ हुनुहुन्न?
तर म पनि आफ्नै विचारमा चाहिँ कस्तो लाग्छ भने समाधि स्थल अनि माङ्गना यक, यो माङ्गना याकको समाधि स्थल चाहिँ छुट्टा छुट्टै हो कि जस्तो चाहिँ मैले थोरै आफ्नो बुझाइ छ।
हजुर,
तर पनि अब म त्यति विज्ञ चाहिँ छुइनँ है, मेरो आफ्नै विचारमा चाहिँ मैले भनेको है। तर जस धेरै प्रायः अब सामाजिक सञ्जाल हुँदी जहाँ कहीँ होइन अब न्युज हुँदी चाहिँ अलिकति माङ्गना यक समाधि स्थल माङ्गना यक भनेर जोडिएको छ। त्यसले गर्दाखेरि
तपाईँ यो कुरामा विज्ञ हुनुहुन्न, के छ विजय दाई हुनुहुन्छ?
अब यो यस्तो हो, जस्तै मृत्यु संस्कार र जन्म संस्कारको कुरा आउँछ होइन होइन।
हो हो हो, मेरो बुझाइमा पनि हुनसक्छ।
अब मृत्यु संस्कार र जन्म संस्कारको कुरा आउन सक्छ। सबै जातिसँग आफ्नो आफ्नै संस्कार छ होइन, आफ्नो आफ्नै संस्कार अनुसार आफ्नो आफ्नै तरिकाले त्यसलाई परिभाषा गरिएको हुन्छ।
हजुर छ। हजुर
र जन्मिने अधिकार र मर्ने अधिकार सबैलाई छ, त्यो त छ नि होइन, सबैले बोल्ने कुरा त त्यही हो नि त।
हजुर छ। हजुर
जन्मिने अधिकार पनि सबैलाई छ र मर्ने अधिकार पनि सबैलाई छ।
हजुर
र जन्मिँदाखेरिको त्यो कुरालाई जोड्ने चाहिँ माङ्गेना यक हो होइन, र मृत्युसँग चाहिँ जोडिन आएको कुरा चाहिँ च्यानमा परिणत हुन्छ,
हजुर। जस्तो लिम्बू जातिमा मान्छे जन्मदाखेरि त्यसलाई चाहिँ मागेने याक भन्ने।
माङ्गेना यकसँग जोड्दा जोड्दै लगिन्छ होइन।
हजुर
यता तपाईँको मृत्यु संस्कारसँग जोड्दा उता च्यान हुँदै मृत आत्मासँग त हाम्रो मुन्दुमा चाहिँ के भन्छ भने मान्छे मरिसकेपछि नै उसको मृत शरीर हुन्छ र मृत आत्मा चाहिँ जीवित हुन्छ भनेर व्याख्या गरिएको छ क्या। त्यसले गर्दाखेरि मृत आत्मा के अरे शरीर मरिसकेपछि पनि जीवित आत्माहरू बस्ने घरहरू चाहिँ च्यान हो, त्यो चाहिँ एउटा पूजा गर्ने ठाउँ हो, हामीले पितृहरूलाई पूजा गर्छ नि जुन, त्यो गर्ने ठाउँ हो भनेर हामी चाहिँ परिभाषा गर्छौँ क्या यसलाई चाहिँ।
हजुर। जस्तो मैले यो कुरा उठाएको भनेको जस्तो यो भिडियो हेरेर बस्नुहुने जति पनि दर्शक हुनुहुन्छ लिम्बू जातिभित्र जो अन्यल छ नि, उहाँले चाहिँ कतिले चाहिँ सामाजिक सञ्जाल फेसबुकतिर चाहिँ पोस्ट गर्नुभएको थियो कि सामाजिक सञ्जाल माङ्गेन याक चाहिँ नष्ट गरियो भनेर लगाउनु भएको थियो, तर अन्तर रहेछ अहिले बुझ्दाखेरि, यो बुझाइमा चाहिँ फरक होस् भन्ने हो।
अलिकति हजुर हजुर
हुन्छ, हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। के छ कपिल सर, के भन्न चाहनुहुन्छ अन्त्यमा यस युट्युब च्यानल मेनछ्याम अनलाइन टिभी मार्फत?
विशेष गरी त म के भन्न चाहन्छु नि, यो भिडियो हेरेर बस्नुहुने होइन सम्पूर्ण महानुभावहरूलाई चाहिँ अब यस हाम्रो पुर्खाहरूको ऐतिहासिक समाधि स्थल चाहिँ अब अलिकति पूर्ण रूपमा तहसनहस भएको छ। यसको लागि चाहिँ यहाँहरू सम्पूर्णले अब अलिकति सहयोग गरिदिनु हुन अनुरोध पनि गर्छु। अनि अरू त के भन्ने हो र, अब विशेष गरी त्यही नै हो मेरो म।
ए हुन्छ हुन्छ। विजय दाइ, अनि के भन्न चाहनुहुन्छ अन्त्यमा? केही छुटे जस्तो छ मैले यो च्यानल मार्फत चाहिँ दर्शकलाई, यहाँका नागरिकलाई चाहिँ सुनाउनु पर्ने थियो भन्ने?
ठिकै छ कृष्ण भाइ। अब यहाँको अनलाइनले हामीले एउटा अवसर प्रदान गरिदिनु भयो, यहाँलाई अब धेरै धेरै धन्यवाद।
हजुर हजुर हजुर
विशेष गरेर अब यहाँनिर घटना घटिसकेको छ, सामाजिक सञ्जालमा छ्यापछ्यापी आइसकेको घटनाहरू यिनीहरू होइन।
हजुर हजुर, मिडियामा पनि आएको कुरा हो।
अब फेदाप सरकार अलिकति मौन बसिरहेको छ। म आफूले मेरो आफ्नो पार्टीको तर्फबाट भन्नुपर्दाखेरि चाहिँ फेदाप सरकार चुप लागेर बस्न चाहिँ पाउँदैन है। फेदाप सरकारले यसको निराकरण तत्कालै गर्नुपर्छ। यो कुरा उहाँहरूलाई यही मेनछ्याम टिभी मार्फत चाहिँ तपाईँको होइन च्यानल मार्फत चाहिँ त्यो पनि संश्लेषण गर्न चाहेँ मैले होइन।
हजुर
दोस्रो कुरो चाहिँ जति पनि अब अहिलेसम्म उत्पीडनमा परेको जुन आदिवासी समुदायभित्र पर्ने सबै चाहिँ आदिवासीहरू छौँ नि, उहाँहरूको सांस्कृतिक धरोहरलाई चाहिँ बचाएर लानुपर्छ र तिनीहरूलाई संरक्षण गरेर लानुपर्छ। यो चाहिँ एउटा मानव जातिसँग चाहिँ जोडेर आएको कुरा हो होइन। यो चाहिँ अब धर्म के अरे त मृत्युसँग पनि जोडेर आएको हुन्छ, जन्मसँग पनि जोडेर आएको हुन्छ। त्यो चाहिँ एउटा उसको पहिचान हो, यसलाई जोगाएर राख्नुपर्छ भन्ने कुरा पनि राख्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्छु।
हुन्छ, तपाईँहरूको अमूल्य समय यस युट्युब च्यानल मेनछ्याम अनलाइन टिभीलाई दिनुभयो, त्यसका लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद।